अनि हजुर आउनु होला सुरुमा हेर्नलाई काठमाडौँ, त्यो घर हेर्नु पर्यो नि त, जहाँ जाँदैछ यदि बस्दैछ भने तपाईँले पनि हेर्नु पर्यो।
हेलो हजुर
एकछिन नगर नानी, एकछिन।
हजुर हजुर।
अनि के अरे जस्तै छोरी छ नि, छोरी जस्तै अरूले हेल्प गर्यो भने तपाईँलाई के अरे छोरीले कहिले कहिले म यताउता हिँड्यो भने पकाएर खान सक्छ सक्दैन?
त्यो छोरी भात पकाउनु त खान सक्दैन।
सुन्तली, अब तिमी काठमाडौँ जाने कि नजाने?
जिम।
जाने? छोरीलाई पनि लाने?
हाँ।
काठमाडौँ जान मन छ? देखेछौ काठमाडौँ? थाहा छैन होइन?
देखलक।
मलाई लाग्छ सक्छ, किनकि हामी सुरुमा आउने बेला एउटा शब्द नबोल्ने मान्छे अहिले हामीलाई देख्दा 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 अहिले मजाले बोल्छ कि मसँग पनि दादा आयो नमस्ते यता उता सबै भन्छ भने त्यो एउटा सिख त हो नि। हामीले भविष्य बनाउने होइन, हामीले भविष्यमा बाटो मात्रै देखाइदिने, बाँकी तपाईँहरू कसरी हिँड्नुहुन्छ भन्ने कुरा हो क्या। अब हजुरको परिवारलाई हामीले यही गर्नु भनेर दबाब दिन मिल्दैन। कुरो एकजना काठमाडौँकी दिदीले भन्नुभएको थियो, म सुन्तली र सुन्तलीकी छोरीलाई लगेर पढाइदिन्छु, मसँग कुरो गराइदिनु भनेर भन्नुभएको थियो। आज त्यो पनि गर्नेछौँ।
सुन्तली हो।
यो चाहिँ छोरीलाई, सानो छोरी छ नि, छोरीलाई यो ओछ्याउने है।
छोली। तुम घर कहाँ बा?
उनको घर यहाँ दाङमे बा, दाङमे।
दाङ बा।
चुप।
बोल्न दिनु, बोल्न दिनु। साडी लगाउने यो सुन्तलीले आउँछ साडी लगाउन?
हाँ। बुवा।
एकर नाम का हो?
पुनुवा।
पुनुवा।
हाँ।
तुम्हार बाबाको नाम कहाँ हो?
बुवा।
बाबाको नाम नहीं पता हो? पता नहीं।
हाँ। बा।
मम्मीको नाम?
मम्मी।
मम्मी। के कर मम्मी हो?
हाँ। हाँ।
के कर मम्मी?
हमार मम्मी।
हमर मम्मी। एकदमै ठिक छ ल, हमर मम्मी। यो कसले लगाउने यो?
मै।
तिमी लगाउने?
हाँ।
कस्तो छ यो कपडा?
सुघर बा।
सुघुर बा। कहाँ हो ये?
हाँ।
कहाँ हो? कहाँ बोल्थे इसे?
कुर्ता।
कुर्ता।
हाँ।
लौ ल तिमी लगाऊ है। बुवालाई लगाउनुहोस् यो पेन्ट तपाईँलाई, सुन्तलीलाई लगाउनु पर्छ। नगर एकचोटि देऊ त, नगर एकचोटि लाउन देऊ दिदीलाई।
लगाइदे लगाइदे रे। फोटो फोटो।
ट्याक्क ताना ताना, हो ल, घामबाट सुरक्षा हुन्छ है।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज पनि हामी दाङमा छौँ, दाङको सुन्तलीको घरमा छौँ। सुन्तलीको घरको विषयवस्तु तपाईँलाई सबैलाई थाहा छ, यस्तो छ उस्तो छ भनेर हामीले भनिराख्नु पर्दैन, सायद देखिसक्नु भएको छ। आज हामी दुईवटा विषयवस्तु लिएर उपस्थित भएका छौँ। एउटा छ यहीँ दाङको एकजना दिदीले यो सबै सामान पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ के के छ त्यो पनि थाहा छैन, सबै कपडाहरू छ, सबै परिवारलाई छ भनेर भन्नुभएको थियो, उहाँलाई विशेष विशेष धन्यवाद। यो कपडा दिन आएको छौँ आज भने। अर्को कुरो एकजना काठमाडौँकी दिदीले भन्नुभएको थियो, म सुन्तली र सुन्तलीकी छोरीलाई लगेर पढाइदिन्छु, मसँग कुरो गराइदिनु भनेर भन्नुभएको थियो। आज त्यो पनि गर्नेछौँ। सबैजना बस्नुभएको छ, उहाँहरूसँग धेरै कुराहरू गर्नुपर्ने खास केही पनि छैन, किनकि सबै कुरो हामीलाई थाहा छ। आज हामीले उहाँसँग धेरै कुराकानी गर्दैनौँ र दिदीसँग प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गराइदिन्छौँ। उहाँले भन्नुभएको थियो हामी पढाउँछौँ, म पढाउँछु भनेर भन्नुभएको थियो, त्यसको बारेमा पनि कुराकानी गर्नेछौँ। र यो सुरुमा यो कपडा पठाउनु भएको छ दाङको एकजना दिदीलाई, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कपडाहरू के के छ म त्यो तपाईँलाई देखाउँछु, देखाएर यो चाहिँ सबै परिवारलाई हो भनेर भन्नुभएको थियो। उहाँ आउँछु, म आउन चाहन्छु भनेर भन्नुभएको थियो, तर काम विशेषले चाहिँ आउन सक्नु भएन रे भन्दा पनि सुनियो। यो खोलिदिनु होला, मैले सकिनँ यो खोल्न, त्यो खोलिदिनु त। साडी छ, के के लगाउने यो साडी लगाउने यो सुन्तलीले आउँछ साडी लगाउन?
हाँ।
कसरी लगाउँछन् साडी?
दाई लगा दे, मैं पहने जा।
ए मम्मीले लगाइदिन्छ भनेको हो।
पहना दे मुझे।
ल त ए सुरुमा यो साडी चाहिँ मम्मीलाई,
मम्मी।
यो पनि सुन्तलीलाई, सुन्तलीलाई है।
सुन्तली।
अब यता यो चाहिँ छोरीलाई, सानो छोरी छ नि, छोरीलाई यो ओछ्याउने है।
हाँ, मना सुन्तली हो। छोली। तुम त घर कहाँ बा?
उनको घर यहाँ दाङमे बा, दाङमे।
दाङ बा।
चुप।
बोल्न दिनु, बोल्न दिनु। यो छोरीलाई है, कसलाई यो बाबुलाई, अञ्जलीलाई है।
बाबु मम्मी दे दे। बाबु दे दे मम्मी हेरी।
ल भयो, छोड्दे छोड्दे, अञ्जलीलाई।
बाबु दे दे।
अनि यो कपडा छोरीलाई अलि ठुली
अंजलि। ठुली।
भएपछि लगाउने है।
अनि यो पनि छोरीलाई,
सुन लगी बाबु। ये मैं घर ना।
यो सुन्तलीलाई,
सुन्तली।
यो सुन्तलीलाई होइन, बोल्न दिने केही हुँदैन।
हाँसी लाग्यो त्यो।
यो छोरीलाई ठुली भएपछि, अलि ठुली भएपछि लगाउने यो फरिया है। राम्रो रहेछ चिटिक्क।
हेर त।
सुन्तलीको छोरीलाई फरिया आयो, सुन्तलीको छोरीलाई फरिया। ल यो छोरीलाई है।
अभी यहाँ बाबा।
अब यसमा हेरौँ है, अब यसमा के के छ। यो भयो, यो के छ? यो पनि कसलाई हुन्छ? यो पनि ठुली भएपछि छोरीलाई है। तिमीलाई हुँदैन होला, यो हुन्छ भयो भने लगाउनु। यो चाहिँ छोरीलाई। ल देऊ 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 त, मम्मीलाई देऊ, मम्मीलाई देऊ।
मैंने
ल ल ल ल ल ल, यो सबै तिम्रो है।
मैंने जान पे हाँ मम्मी जान दे
मम्मीले लगाइदिनुहुन्छ, हुन्छ?
मैं पे हाँ।
तिमी लगाउने धोती लगाउने?
ये धोती।
धोती लगाउन राम्रो लाग्छ?
हाँ ते।
ल ल ल ल, यो चाहिँ के रहेछ भनेपछि यो कुर्ता। यो कसलाई लगाउने? यो कसले लगाउने?
मैं।
तिमी लगाउने? तिमी पनि लगाउने, मम्मी पनि लगाउने है। जसलाई हुन्छ त्यहीले लगाउने। यो पनि छ, यो पनि तिमी र मम्मीलाई। आमामामा। ल सानो बाबुलाई चाहिँ यो ज्याकेट, अञ्जलीको ज्याकेट।
जाइता अंजलि का।
अञ्जलीको। यो पनि अञ्जलीको,
आपको बाबा, आपको बाबा।
यो पनि अञ्जलीको।
अंजलि का।
यो कसलाई?
बाबु।
यो बाबुले, सानो बाबुलाई हुन्छ भने उसले लगायो नि हुन्छ, नभए बाबुलाई। यो पनि बाबु।
बाबु है त। बाबु के चल।
यो बहिनीलाई।
बाबु।
नाइ नाइ बहिनी।
ये बहिनी हो।
केकर बहिनी हो?
रिटुवा।
कहाँ हो नाम ओकर?
चट्टी गया।
के रे नाम?
चट्टी गया। एक रिटुवा।
रीता। एकर नाम का हो?
पुनुवा।
पुनुवा।
हाँ।
तुम्हार बाबा का नाम का हो?
बुआ।
बाबा का नाम नहीं पता हो? पता नहीं।
बा।
मम्मी का नाम?
मम्मी।
मम्मी।
हाँ।
केकर मम्मी हो?
हाँ।
केकर मम्मी?
हमार मम्मी।
हमार मम्मी। एकदमै ठिक छ। ल हमार मम्मी। यो पनि अञ्जलीलाई, छोरीलाई है।
अंजलि होती।
यो कसलाई हो भनेपछि यो मम्मीलाई
मम्मी।
है। मम्मी लगाए नि बहिनीलाई, यो बहिनीलाई।
बहिनी लगाए रिटुवा।
बहिनी है।
और
अनि यो सल पनि बहिनीलाई। लौ यो यता बहिनीको बहिनीलाई दिउँ लौ है।
बहिनी। मैं फिर खाता माता।
यो भाइलाई, यो जुरा भाइलाई। ल ल यो पनि यो सानो बाबुलाई, यो छोरीलाई, यो पनि छोरीलाई है। ओके, यो कपडा छ, यो कपडा कसको हो भनेपछि यो पनि बहिनीको, यो उसको। ल अझै अर्को राम्रो कपडा आयो। ल मै गारम। यो कसले लगाउने? यो तिमी लगाउने?
मै। हाँ।
कस्तो छ यो कपडा?
सुघुर बा।
सुघुर बा। कहाँ हो ये?
हाँ।
कहाँ हो? कहाँ बोल्थे?
कुर्ता।
कुर्ता।
हाँ।
लौ ल तिमी लगाऊ है। यो पनि यतै राख अब। ल सबै तिमीलाई र सबैले जो जसलाई जे जे हुन्छ त्यो त्यो लगाउनु। ल अब तिमी समात, तिमीको भरिसक्यो। यो पनि तिमीलाई। अब यो चाहिँ बुवालाई लाउनुहोस्, यो पेन्ट तपाईँलाई, यो कुर्ता पनि छ, यहीँ राख है,
सबै झगडा गर्ने होइन है, मिलेर लगाउनु पर्छ।
झगडा नगरेर। यो उसलाई
जसले लगाए पनि हुन्छ।
सब आफ्नो हिसाबले जसलाई हुन्छ। यो पनि नानुलाई, यो टी सर्ट, यो सुरुवाल लौ, यो लौ यता समात अब भर त्यहाँ लौ। ल अर्को आयो, ल ल ल तिमी घारम, ल तिमी नै लगाऊ ल यो छोरीलाई।
अघिको जोडी रहेछ स्कर्टको।
यो पनि बुवालाई, यो दुईटा पेन्ट बुवालाई, यो पनि पेन्ट बुवालाई।
लावा।
ल सुन्तलीको यो कसलाई, यो कसले लगाउने, कसलाई?
बाबु बाबु
ल ल बाबुलाई, ल यो बाबुलाई है।
बाबु खाते जाइन दु
यी अर्को आयो फेरि,
अक्का
यो पनि बाबुलाई, ल यो पनि बाबुलाई, यो बाबुलाई, ल यो बाबुलाई, ल होइन यो सुन्तलीलाई लगाउनु पर्छ। नगर एकचोटि देऊ त, नगर एकचोटि लाउन देऊ दिदीलाई।
लगाइदे लगाइदे फोटो फोटो
ट्याक्क ताना ताना, हो ल घामबाट सुरक्षा हुन्छ है। ल
रुक जा रुक जा रुक जा, पकड पकड अब न पकड पकड।
ल ल यो पेन्ट तपाईँलाई, लौ तिमीलाई, लौ तिमीलाई, लौ खुसी। यो तपाईँलाई, यो यता, यो सर्ट तपाईँलाई लाउन, यो सर्ट हजुरको। अब केही छ? अझै छ, अझै छ, कता छ? यहाँ छ। यो सर्ट पनि तपाईँलाई, यो तिमीलाई, यो पनि यता, अनि यो टोपी नानुलाई, छोरीलाई है, अञ्जलीलाई, अनि यो ब्याग पनि सुन्तलीलाई।
सबै हाल त्यहाँ।
ल यो पनि सुन्तलीलाई, होइन यहीँ राख्यो भने केही हुँदैन, ठिक छ। ल अब यो कपडा पठाउनु भएको थियो उहाँलाई, यो दिदीलाई, दिदी जसले कपडा पठाउनु भयो नि त्यो दिदीलाई दिदी नमस्ते भन त।
कौन दीदी?
नमस्ते।
जो नमस्ते।
नमस्ते।
ल सुन्तलीले चाहिँ जसले कपडा पठाइदिनु भयो, नमस्ते गर फेरि।
वो दीदी का नमस्ते।
हो ल अब अर्को काम छ, पहिला हामी त्यो काम सकौँ है। एकजना दिदीले भन्नुभएको थियो एकचोटि कुरो गराइदिनु होला भनेर भन्नुभएको थियो, म उहाँसँग एकछिन कुरो गराइदिन्छु। कुरो गराइसकेपछि के भन्नुहुन्छ उहाँले? खुसी, कट्रा खुसी, अट्रा खुसी।
हाँ।
ल गर्मी छ, साह्रै गर्मी छ। फोन उठेन, फोन उठेन, फोन उठेन, किन उठेन फोन? ओके ठिकै छ, उहाँले फोन उठाउनु भएको छैन, म एकछिन फोन ट्राई गर्छु। के छ अब उहाँले काठमाडौँ लैजाने भन्नुभएको छ, दुवैजनालाई राख्छु, पढाइदिन्छु राम्रोसँग, सुन्तलीलाई पनि पढाइदिन्छु, अनि सुन्तली के अरे सुन्तलीलाई पढाइदिन्छु होइन, सुन्तलीको छोरीलाई पढाइदिन्छु, सुन्तलीलाई राम्रोसँग सफा सुग्घर गरेर राखिदिन्छु भनेर भन्नुभएको छ। यदि त्यस्तो भएछ भने पठाउन चाहनुहुन्छ?
रुक जा। चाहन्छु त्यो अब सोधेर अनि पठाइदिनु ल।
उतातिर सोधेर
सोधेर सोधेर।
एकदमै यस्तो पनि हो फेरि, अब नानीलाई पुऱ्याउनु जाँदाखेरि त पहिला तपाईँ जानुपर्छ काठमाडौँ गएर हेर्ने होइन, सँगसँगै जाने, वहाँबाट खर्च पठाइदिनुहुन्छ दिदीले।
हजुर हजुर
खर्च पठाइसकेपछि यहाँबाट हजुर नानी र सानो नानी तिनजना बसमा जाने काठमाडौँ, उहाँ आउनुहुन्छ, उहाँ गएर घरमा जाने, जहाँ नानी बस्छ नि घरमा, त्यो घरमा गएर हेर्ने अनि कस्तो छ के छ सबै कुरो गर्ने, अनि उहाँ छोडेर तपाईँ फिर्ता भएर आउने। त्यो भएपछि एकजना कुरेर पनि बस्न भएन, सबैजना काममा जान सक्नुहुन्छ होइन। अब छोरीको भविष्य पनि राम्रो हुन्छ, नातिनी छोरीको भविष्य राम्रो हुन्छ, त्यही भएर पठाउनु नै जायज हुन्छ जस्तो लाग्छ। बाँकी भनेको अब तपाईँहरूको इच्छा हो, तपाईँहरूको कुरामा हामीले चाहिँ यो गर्नुपर्छ भनेर हामीले जोर जबरजस्ती गर्दैनौँ।
हजुर
एकचोटि दिदीलाई फेरि पनि म एकचोटि फोन गर्छु, उठ्छ कि उठ्नुपर्ने हो फोन म गर्छु भनेर भनिरहेको थिएँ गएपछि, तर फोन उठेन, किन उठेन भन्ने कुरो भयो।
हेलो भाइ,
दिदी म यहाँ पुगिसकेँ र हजुरसँग कुरो गराइदिन्छु भनेर मैले भनेको। ल
यहाँ पसल म 5 मिनटमा कल ब्याक गर्छु है त, 5 मिनट,
ए 5 मिनटमा कल ब्याक गर्नुहुन्छ? हस् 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 हस्।
5, 5, 10, 10 मिनट।
हजुर दिदी
है। अनि उहीँ पुग्नुभयो?
म पुगेँ, लाउनु कुरा गर्नु त।
बाबु
बुवासँग कुरा गर्नु। हस्।
हजुर हेलो हजुर।
भाइ, होइन,
एकछिन नगर नानी, एकचोटि।
हजुर
म काठमाडौँबाट हो होइन।
हजुर।
अनि के अरे जस्तै छोरी छ नि, छोरी जस्तै अरूले हेल्प गर्यो भने तपाईँलाई के अरे छोरीले कहिले कहिले म यताउता हिँड्यो भने पकाएर खान सक्छ सक्दैन?
त्यो छोरी भात पकाउनु त खान सक्दैन।
पकाउन सक्छ सक्दैन पकाउनलाई?
कतै जान्दैन त्यो पकाउन।
होइन, जस्तै सिकायो भने, जस्तै म अब मैले किनभने अब म पनि यहाँ म सबै फ्यामिलीलाई मै हेर्छु कि यहाँ होइन, परिवारलाई सबै म हेर्छु।
हजुर।
अनि अब कहिले कहिले म हिँड्नुपर्ने काम
ए बाबु तिमी उठ जाऊ त।
हुन्छ,
त्यस्तो भयो भने अब सिकायो भने यसो पकाएर खान सक्छ?
पकाएर पनि खान सक्दैन। त्यो केटा बच्चा छोरा त एकै हिँडिहाल्छ।
सक्छ, हिँडिहाल्छ।
कोही बच्चा सुत्यो भने अलिक गाउँतिर हिँडिहाल्छ, गाउँ त्यो आँगनतिर कोही बाहिरतिर गइजान्छ।
ए एकै ठाउँमा बस्नु सक्दैन?
अह
ए नाइ भने मैले ल ठिक छ, हालो ठिक छ। अर्को भाइलाई अब दिनुहोस् न, भाइलाई दिनुहोस् न, भाइलाई।
हजुर दिदी हजुर,
हजुर
भन्नु त।
सुन्नु न, के अरे बच्चा सुते त हिँडिहाल्छ भन्नुहुन्छ उहाँले है।
अब त्यो त अब उनको बानी त्यही छ। अब त्यो त उहाँ काठमाडौँमा नयाँ ठाउँमा त अब कहाँ त्यत्तिकै हिँड्छन् र दिदी होइन? त्यो त बिस्तारै त्यो लाग्ने बानी हो नि त, सम्झाएपछि जानुहुन्न यताउता भनेपछि त ऊ पनि त्यत्तिकै त हिँड्दैन होला।
जस्तै नि बाबु के अरे जस्तै अब उसले जहिले अब जस्तो सिकाएर 2-4 महिनामा उसले यस्तो सिकायो भने खाना साना पकाएर खान सक्छ सक्दैन?
हजुर, तर मलाई लाग्छ सक्छ, किनकि हामी सुरुमा आउने बेला एउटा शब्द नबोल्ने मान्छे अहिले हामीलाई देख्दा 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 अहिले मजाले बोल्छ कि मसँग पनि दादा आयो नमस्ते यताउता सबै भन्छ भनेपछि त्यो एउटा सिख त हो नि।
हेरेँ कि अनि जस्तै सुन न, म पनि अब यहाँ अब एउटा लागि लगाउनु हुन्छ होइन, अब मेरो फ्यामिली चाहिँ एकदम सानो छ।
हजुर हजुर,
अनि कहिले कहिले भन न म पनि अब बिरामी सिरामी भएँ, यताउता हिँड्नु पऱ्यो भने पकाएर सिकाउनु पायो भने अनि उसलाई छोडेर हिँड्दा पनि सजिलो हुन्थ्यो भनेर कि मेन।
त्यही त। अब सुरुमा त उसले नसक्ला, तर सिकाएपछि चाहिँ गर्छ, किनकि भर्खरकै छ कि ठुलो भए पनि हुन्थ्यो, भर्खरकै चाहिँ सबै कुरो सिक्ने बेला नै हो उसको। अब यहाँ पो यस्तो भयो, कसैले उसलाई केही भन्न सकेन, यो यस्तै हो भन्यो, कसैले वास्ता गरेन, तर उहाँ भएपछि त धेरै कुराहरू सिक्छ नि त उसले।
त्यो पनि हो।
अब बाँकी हजुर
त्यही त अब अलिक के गर्ने र अब के गर्ने त, यसरी हेरेर हेर्ने ठाउँ हेर्ने उ गर्ने हो कि अब एकैचोटि के डिसिजन लिने है? तपाईँहरूले हेर्नुहुन्छ कि मसँग नजिक बसेर कुरा गर्ने कि के गर्ने?
हुन्छ, अब त्यही गरौँला। एकचोटि म यहाँ पनि कुरो गर्छु, अनि म तपाईँलाई काठमाडौँ आएर पनि कुरो गर्छौँ, हामीले भेटेर कुराकानी गरेर अनि के कस्तो हो त्यसपछि हामी निर्णय गरौँला नि त।
त्यसो गर्नु, तपाईँ मसँग एकचोटि काठमाडौँमा भेट्नु है, है मेरो यहाँ घरमा आएर मेरो घर यताउता घरको वातावरण सबै बुझ्नु है, त्यत्तिकै आत्तिनुभन्दा होइन।
हजुर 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 हजुर, एकदमै
अनि तपाईँसँग म राम्रोसँग सल्लाह गर्छु, अनि त्यसपछि अनि डिसिजन गरौँ न कसो है।
हुन्छ हुन्छ दिदी हस्।
तपाईँ चाहिँ कहिले आउनुहुन्छ?
आज हामी अब कति बजिसक्यो, 3 3:30 यहीँ भइसक्यो। अहिले हिँड्ने काठमाडौँ भनेको अब हिँड्नु पर्ला अहिले, अब यहाँबाट हिँड्छौँ अब हामी।
अब यहाँ आएपछि एक दुई दिन रेस्ट गरेर अनि मलाई कन्ट्याक्ट गर्नु न।
हस् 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 हस्, म काठमाडौँ आएर भेट्छु।
अनि बसेर सल्लाह गरौँ है, फोनमा भन्दा है।
हस् हस् दिदी हस्, ल हस्।
हजुर ल।
एकदमै अब त्यो कुरा यो सानोतिनो कुरा पनि होइन, एक्कासी निर्णय लिनेलाई धेरै कुराहरू बुझ्नु पनि पर्छ। जस्तै उहाँले भनेअनुसार केस अझसम्म टुङ्गिएको छैन भन्नुभएको छ होइन, अनि त्यो कारणले पनि यताउता गर्नुपर्छ। ठिक छ, यो कुरो भयो। एकचोटि त्यस्तो उहाँ गएर म कुरो गर्छु होइन, अनि यताबाट पनि कुरो गर्नु होला, तपाईँले सोध्नु होला। अनि म फोन गरिसकेपछि अनि हजुर आउनु होला सुरुमा हेर्नलाई काठमाडौँ, त्यो घर हेर्नु पऱ्यो नि त, जहाँ जाँदैछ यदि बस्दैछ भने तपाईँले पनि हेर्नु पऱ्यो, हेर्नु होला, एक दुई दिन बस्नु होला त्यहाँ, बसिसकेपछि अँ ठिक छ भनेपछि अनि बल्ल छोरीलाई लिएर आउँला। अब बाँकी भनेको सबैले चाहने भनेको सबै दर्शकले जसले जसले हेर्नुहुन्छ नि सबैले भन्नुहुन्छ उसको छोरीको भविष्य बनाइदिनुहोस्, भविष्य बनाइदिनुहोस् भन्नुहुन्छ के। हामीले भविष्य बनाउने होइन, हामीले भविष्यमा बाटो मात्रै देखाइदिने हो, बाँकी तपाईँहरू कसरी हिँड्नुहुन्छ भन्ने कुरा हो के। अब हजुरको परिवारलाई हामीले यही गर्नु भनेर दबाब दिन मिल्दैन, हामीले भनेको यस्तो गर्दा हुन्छ कि सोच्नुहोस् है भनेर एउटा आइडिया मात्रै दिने हो। जस्तै दिदीले फोन गर्नुभयो, उहाँ गएर बसेपछि उसलाई राम्रो, छोरीलाई राम्रो, नातिनीलाई राम्रो हुन्छ नि त। त्यो भएको नाताले धेरै कुराहरू गर्नु छ। म काठमाडौँ जान्छु, उहाँसँग भेट्छु र तपाईँलाई बोलाउँछु, तपाईँ आएर हेरिसकेपछि अनि बाँकी कुरो गरौँला है त।
सक्नुहुन्छ नि काठमाडौँ।
म काठमाडौँमा गएको छैन कहिले।
सक्नुहुन्छ कि नै आउन? काठमाडौँ जानुभएको छैन? गाडीमा बसेपछि यहाँ
गाडीमा बसेपछि कहाँ कुन ठाउँ कुन ठाउँ भनेर थाहा छैन, थाहा छैन।
सिधै जाने, लमही जाने, लमही गएर काठमाडौँ जाने गाडीमा कुन हो भनेर भन्ने, काठमाडौँ लगेर झारिदिनु भन्ने। एउटा मोबाइल छ किन तपाईँसँग?
छैन।
छैन है?
कोही पनि छैन चिनेको त्यतातिर?
छैनन्।
ठिकै छ, त्यो आउनु पऱ्यो भने कसैलाई एउटा गाउँतिरको कोही चिनेको मान्छेकोलाई यसो मिलाएर गरौँला, भाडासाडा तिरेर होइन, भाडासाडा हालेर आउने वातावरण गरौँला, त्यसमा केही चिन्ता छैन। हुन्छ, त्यति गरौँ होइन त। त्यसो भए अब आजको विषयवस्तु यो हेरिसकेपछि यदि तपाईँले धेरैले भन्नुभएको छ सुन्तलीलाई अझै पनि सहयोग गर्छु भन्नुभएको छ, सहयोग गरिदिनु होला। सहयोगको आशा हामीलाई सदैव हुनेछ। अबको सहयोग भनेको हामीले घरमा ल्याएर दिनेवाला छैनौँ, हामीले सहयोग जम्मा गरेर चाहिँ केही एउटा केही चिज गरिदिनेछौँ, अथवा घर बनाउने कुराहरू हुन्छ कि अथवा के गर्ने हो त्यो गराइदिनेछौँ, तर हातमा दिँदा अब त्यो सकिहाल्छ भन्ने जस्तै हो। सुन्तली, अब तिमी काठमाडौँ जाने कि नजाने?
जिम।
जाने? छोरीलाई पनि लाने?
हाँ।
काठमाडौँ जान मन छ? देखेछौ काठमाडौँ? थाहा छैन होइन?
देखलक।
केमा जानुपर्छ काठमाडौँ?
हाँ।
केमा जाने? बसमा? बसमा चढेर?
हाँ, बोलते जाए।
बसमा। बुवा फे?
हाँ।
बुवा, तिमी अनि अञ्जली, अञ्जली तिनवटा जाने है।
अंदाजे। हाँ।
हस् हस्, thank you so much.